म कृष्ण थपलिया, काभ्रे पलाञ्चोक सर्सिङ खर्कन्ती, अहिले काठमाडौँ बस्छु, एनजिओ कर्मी हुँ। एउटा गर्वसाथ भन्न मन लाग्यो, यहाँ ध्रुव दाई हुनुहुँदो रहेछ, स्वयंसेवी रक्तदाता समाजको चितवन जिल्ला अध्यक्ष, श्रद्धेय सीताराम थपलियाज्यू र उपस्थित थपलिया सम्पूर्ण थपलिया बन्धुहरू, आमा। माइक छैन, अलि मेरो आवाज सानै छ। यस थपलिया समाज नेपालको प्रस्तावित थपलिया बहुद्देश्यीय संस्था लिमिटेडको संस्थागत गठन भएको र अहिलेसम्म यहाँसम्म लिएर आएँ। यसमा सहकारी सम्बन्धी ज्ञान नभएका सायद हामी कमै होला र कोही न कोही काहीँ न काहीँ कुनै न कुनै सहकारीमा हामी सके सञ्चालक समितिमा होलाौँ, अब सके अन्य काहीँ होलाौँ र साधारण यस्ता कुराहरू सबैले सबै ठाउँमा खोजेर हिँड्न पनि पाइँदैन। 6 लाख थपलियाहरू मध्येमा हामी कम्तीमा 25,000 चाहिँ सेयर हाल्न सक्ने 20,000 थपलिया पनि छैनौँ। 20,000 थपलिया भनेको 12% हो। 6 लाखमा 12% थपलियाले 25,000 हाल्यो भनेदेखि हामीले 20,000 जनाबाट 5 करोड रुपियाँ उठाउँ बहुद्देश्य सहकारी संस्था लिमिटेडको कुल सेयर पुँजी हुन्छ। र त्यसपछि बल्ल हामी अहिले जुन ऋण बचतको कारोबार गरिरहेका छौँ, राधाश्यामा बचत तथा ऋण सहकारी संस्था, जसको सीमा र एरिया एकदम सीमित छ र यसलाई हामीले जब 5 करोड सेयर पुँजी पुग्छ तब हामी यसलाई थपलियाबाट 25,000 उठायो भने 5 करोड रुपियाँ कलेक्सन गर्छौँ। त्यो 5 करोड रुपियाँ चाहिँ हामी काठमाडौँमा मात्र त्यो पैसालाई परिचालन गर्दैनौँ। किन गर्दैनौँ भने हामीले त मेची महाकालीका सम्पूर्ण जति जिल्लामा थपलियाहरूको बसोबास छ त्यो थपलिया समाजमा चाहिँ त्यो पैसा पुग्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ। त्यसै गरी अब बहुद्देश्य सहकारी नभइकन हामी समूह गठन गरेर जिल्लामा जान सक्दैनौँ। त्यही भएर ऋण बचतको कारोबार नगरिकन बहुद्देश्य मार्फत जिल्लामा चाहिँ समूह गठन गरेर जिल्लामा विभिन्न समूह हुनसक्छ, आमा समूह हुनसक्छ, महिला समूह हुनसक्छ, कृषि समूह हुनसक्छ, माछा पालन समूह हुनसक्छ, कुखुरा पालन समूह हुनसक्छ। विभिन्न खालका समूह गठन गरेर ती समूहमा समिति गठन गरेर ती समितिहरूलाई केन्द्रीय सहकारी थपलिया बहुद्देश्य सहकारी संस्थामा हामीले आबद्ध गराएर ती समूह मार्फत हामीले सम्बन्धित जिल्लामा ऋण प्रवाह गर्नेछौँ र त्यसले सम्पूर्ण थपलियाहरू भएका थपलियाहरूसँग सेयर कलेक्सन गरेर नाफा दिने र हामी जुन वर्ग उत्थानमा लागेका छौँ सीमित थपलियाहरू जो हाम्रा वर्गमा पनि पिछडिएका थपलियाहरू हुनुहुन्छ, जो आर्थिक रूपमा विपन्न हुनुहुन्छ, जो केही गर्न उहाँहरूसँग इच्छा छ, इच्छा शक्ति हुँदाहुँदै आर्थिक अभावका कारणले उहाँहरूले गर्न सक्नुभएको छैन, उहाँहरूलाई हामी वर्ग उत्थानमा त्यो पैसा लगानी गर्नेछौँ भन्ने उद्देश्यका साथ यो थपलिया बहुद्देश्य सहकारी संस्थाको प्रस्तावित नाममा आएको हो। र अर्को कुरो जानकारी के गरौँ भने अहिले सहकारी नेपाल अधिराज्यमा कहीँ पनि सहकारी दर्ता गर्न पाइँदैन। सहकारी अत्यधिक धेरै भएको कारणले सहकारी दर्ता गर्न पाइँदैन। नपाइसकेपछि अब कसरी गर्ने त भन्दा चलिरहेको एउटा कुनै सहकारीलाई लिएर यसलाई गर्दै जाने भन्ने उद्देश्यले नै अहिले यो राधाश्यामा बचत तथा ऋण सहकारी संस्थामा हामीले लगानी गरेर उक्त सहकारी संस्था हामीले हाम्रो अन्डरमा ल्याइसकेका छौँ। त्यसमा म सुरुमा मेरो अन्डरमा नआइन्जेल मेरो संयोजकत्वमा अर्जुन थपलिया, भीष्म थपलिया र मेरो संयोजकत्वमा 3 जनाको समिति गठन गरिएको थियो। त्यो समितिले मतलब राधाश्यामा बचत तथा ऋण सहकारी संस्था लिमिटेड थपलिया समाज सदस्य अर्जुन थपलिया, सचिव बद्री थपलिया, कोषाध्यक्ष पुण्य थपलिया र महिला सदस्य 3 जना गराएर हामीले 9 जनाको कार्य समिति गठन गरेका छौँ। त्यसमा हामीले सुशीला दिदीले अघि नै भन्नुभयो महिला सदस्य कम हुन्छ भनेर भन्नुभयो। त्यसपछि हामी फेरि पुनः छलफल गरेर हामीले त्यहाँ 33% पुर्याएका छौँ। काठमाडौँमा चाहिँ हामीले 33% पुर्याएर काम गरेको छौँ र अहिले जिल्ला भ्रमणमा जाँदाखेरि पनि विभिन्न जिल्लामा हाम्रो जाने क्रम जारी छ। यो क्रममा चाहिँ अहिले हामी चितवनमा छौँ, भोलि हाम्रो धादिङमा छ, त्यसपछि हाम्रो नेक्स्ट कार्यक्रम दोलखा र काभ्रेमा छ। यसै गरी हामी यसलाई कन्टिन्यू गर्नेछौँ। है, अनि त्यसपछि मैले यो ब्रोसर त सबैले पढ्नुभयो होला। छलफलमा चाहिँ बृहत भेला बोलाउने भन्ने कुरा भयो। अब बृहत भेलामा केही कुरो त लिएर जानु पर्यो। अब एक घन्टामा कसरी तयार हुन्छ भन्दाखेरि अब यो हामीले चाहिँ आफ्नो कुरोलाई चाहिँ एकदम सर्टकटमा सठिक रूपमा लिएर जाने भनेर हामीले यो तयार गरेका हौँ। त्यसमा उपाध्यक्ष यहाँहरूले त पाइसक्नुभयो होला अहिले भर्खरै। हामी केन्द्रमै रहन्छौँ, केन्द्रबाटै अहिले यसलाई सहकारीको रूपमा काम गर्छौँ केन्द्रबाट विभिन्न समूह उपसमूह गठन गरेर हामी जिल्लासम्म आउँछौँ र जिल्लामा प्रगति प्रतिवेदन पेश गर्नको लागि प्रत्येक वर्ष हामीले एउटा संयोजक गठन गरेका हुन्छौँ। त्यो संयोजक मार्फत हामीले त्यो जिल्लामा प्रत्येक वर्ष थपलियाहरूलाई थपलिया समाजले चाहिँ ऋण प्रवाह गरेको सहकारीबाट समाहित गरेर यिनीहरूको आर्थिक जीवनस्तर उठाउनलाई सहयोग गर्न सक्छौँ भनेर आर्थिक रूपमा लिन्छौँ हामीले त्यसमा। यति भन्दै
एउटा चाहिँ अघि प्रकाशजीले उठाउनु भएको कुरालाई अलिकति क्लियर गरिदिनु पऱ्यो। यो 25,000 मात्रै चाहिँ नि न्यूनतम राखिदिँदाखेरि हामी भन्न सक्दैनौँ, सदस्यता बन्न गाह्रो छ, न्यूनतमबाट पनि गराइदियो हुन्थ्यो, त्यसमा चाहिँ धेरै उपस्थिति गराउनु हामीले भन्ने कुरालाई त्यो अलिकति अझै पनि क्लियर
होइन, यसो त्यही भएर मैले सुरुमै भने
क्लियर गराइदिनु पर्ने।
पारिदिनु त्यसलाई चाहिँ। त्यो 25,000 भने चाहिँ यो हदसम्म अथवा यस्तो किसिमको लागि हो, यो चाहिँ जतिबाट पनि अथवा कतिबाट पनि यो हुनसक्छ, यति दिएर पनि सदस्यता बन्न सक्नुहुन्छ अथवा सेयरधारी बन्न सक्नुहुन्छ भनेर बताइदिनु पर्यो, क्लियर पारिदिनु।
छ भने प्रत्येक सहकारीको 100 रुपियाँ हाल्ने सम्पूर्ण व्यक्ति त्यसको सेयर सदस्य हुन्छ। त्यसमा 25,000 भनेको हाम्रो दायरा के हो भने मैले अघि नै भने 6 लाख थपलिया मध्येका 20,000 थपलिया हामीले यसमा कलेक्सन गर्न सक्छौँ।
संस्थापक सदस्य
संस्थापक सेयर हुनको लागि हामीले जिल्ला स्तरमा र यो 2000 जना छनौट गरेको मध्येमा 25,000 सेयर सदस्य अनिवार्य भएका मात्रै संस्थापक सेयर सदस्यमा आउन सक्ने प्रावधान रहेकोले हामीले अहिले मिनिमम 25,000 सेयर कलेक्सन गर्नुपर्ने बाध्यता रहेको हो।
त्यसबाहेक पनि भनिदिनु पर्यो अन्य स्किमहरू।
होइन, संलग्न हुनलाई यसो छ, संलग्न हुनलाई 5,000, 1,000, 2,000 जति पनि कलेक्सन गर्न सकिन्छ।